मलाई जति माया गर्छ त्यो मायामा चाहिँ मैले कहिले पनि डाउट गर्दिनँ होइन। अनि ऊ जे भन्छ त्यो चाहिँ गरेरै देखाउँछ। यो चिसो हावाले चाहिँ यो थकानै मेट्यो कि अब यहाँ बस्दाखेरि चाहिँ। कुरेको अहिले चाहिँ यहाँ चाहिँ खोइ एउटै आउँदैन है क्या माथिबाट त।
आउँछ आउँछ, आइरहन्छ, आउने जाने गरिरहन्छ यहाँ।
आउँछ? ए
ऊ त्यहाँ गयो त अमृतको घर छ, त्यहाँदेखि लैदिन्छु नि।
कहाँ पनि चाहिँ डर डर पनि लागिरहेछ कि मलाई अब कसरी कम्प्लिट गर्नु यो च्यालेन्ज म।
अमृतको अटो छ कि।
पछि अनि मलाई उहाँसम्म छोडिदिनु न भन्नुपर्ने रहेछ क्या। राम्रो आइडिया दिनुभयो त्यो दाइले। हे प्रभु कतिखेर आउँछ होला या अब। Thank you दाई।
कहाँ हो तिम्रो घर?
हजुर मेरो घर पूर्व हो।
घर कहाँ हो?
हेलो सबैजना नमस्ते, जय मसीह। सबैजना सन्चै हुनुहुन्छ भनेर म आशा गर्दछु। So welcome back to my channel guys. अहिले चाहिँ म एउटा च्यालेन्ज गर्न आँटेको छु। के भन्दाखेरि चाहिँ होइन, म चाहिँ अहिले भर्खर माथि चढेर चाहिँ होइन सोनमलाई स्कुल पुऱ्याएर आएको। सो हिँड्दै हिँड्दै गएको अनि हिँड्दै हिँड्दै फर्केको होइन। फर the first time यति लामो हिँडेको छु। अनि त्यसपछि अहिले चाहिँ म मेन यो रोडको नजिकै यहाँ म स्टेपमा बसिरहेको छु होइन। अनि यहाँ बाइकहरू आउँछ, अब यहाँ जे आए पनि होइन म लिफ्ट माग्नेछु। Let's see whether I can get lift or not होइन। च्यालेन्ज हो मेरो लागि चाहिँ, whether I can complete this challenge or not. Full video हेरिदिनु होला गाइज होइन, अनि चेक गर्नु होला म यो च्यालेन्जलाई कम्प्लिट गर्छु कि गर्न सक्छु कि सक्दिनँ भनेर। मलाई धेरै अक्वर्ड फिल हुन्छ कि, तर but still I will try my best, I will give my best. किनभने कुनै कुरामा पनि म हार चाहिँ मान्दिनँ होइन। स्कुटी या जे पनि आयो भने चाहिँ लिफ्ट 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 भनेर माग्नु पऱ्यो क्या अब म। अनि तलसम्म म हिँड्नै सकिनँ क्या, किनभने यत्रो टाढा हिँडेर गएँ अनि आएँ पुऱ्याएँ भाइलाई, थाकेको छु क्या। त्यही भएर म चाहिँ यहाँ यत्तिकै बसिरहेको, सो वेट गरिरहेको छु है। यहाँदेखि चाहिँ पुरै बेसी सहर देखिने रहेछ, पुरै गाउँ राम्रो छ नि, चारैतिर पहाडै पहाड अनि बिचमा चाहिँ सहर छ क्या। हेरौँ यहाँ बेसी सहर, यहाँको मान्छे कतिको मनकारी दयालु हुनुहुन्छ भनेर। मलाई लिफ्ट दियो भने चाहिँ म चाहिँ सोध्छु यहाँको मान्छे एकदमै प्योर हर्ट अनि राम्रो मान्छे भनेर सोध्छु है। तर छ नै राम्रै मान्छे हुनुहुन्छ। यो गाडी चाहिँ टोटली प्याक छ, सो नमागौँ होला, पैसा पनि लाग्छ फेरि यो गाडीमा गयो भने। बाइक स्कुटीमा गयो भने चाहिँ पैसा लाग्दैन नि त। यो ट्र्याक्टर ऊ माथि उकालो जाँदैछ होइन, अब के भन्नु, म त यहाँ तलतिर जाँदैछु नि त, सो लिफ्ट मागिनँ। यहाँ पनि प्याक रहेछ, मान्छे खाली छैन है। सिट खाली भयो भने मात्रै म लिफ्ट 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 भन्छु होइन। सो let's see, excited पनि छु, डर डर पनि लागिरहेछ कि मलाई अब कसरी कम्प्लिट गर्नु यो च्यालेन्ज म। कोही आएकै छैन कि अब। शीतल हावा चाहिँ आइरहेछ। यो पनि प्याक, सबै प्याक प्याक भएर आइरहेछ, सबै गाडी डबल डबल भएर आइरहेछ। पाउँदिनँ है क्या हो आज लिफ्ट, हिँड्दै जानुपर्छ है क्या हो, म त टेन्सन भइसक्यो। Let's wait, पर्खिरहेको छु म त। फेरि एउटा आउँदैछ जस्तो छ, फेरि एउटा आउँदैछ जस्तो छ, सुनि एउटा आउँदैछ थाहा छैन क्या अब। साँच्चै कुनै पनि आज लिफ्टै पाउँदिनँ है क्या हो म। एउटै गाडी आएको छैन, अघि दुई तिनवटा गइसक्यो तर डबल डबल थिए सबैजना होइन। सो अहिलेसम्म म वेट गरिरहेको छु यहाँनिर।
यहाँ बसेर चाहिँ म यहाँको भ्यू हेरिरहेको छु क्या, क्लियरली देखिँदो रहेछ यो सहर चाहिँ यहाँबाट। अनि ऊ पर पनि गाउँ रहेछ। जे होस् राम्रो ठाउँ छ। यहाँको हावापानी चाहिँ एकदमै राम्रो हो। यति मात्रै लाइक कान्छालाई चाहिँ अलिकति गाह्रो भइरहेको रहेछ पढाइमा चाहिँ, अब के गर्नु होइन, पढ्नु पर्यो, मेहनत गर्यो भने चाहिँ ठुलो मान्छे नै बन्न सक्छ, लाइक लाइफमा केही बन्न सक्छ ऊ चाहिँ। त्यति चाहिँ बिलिभ छ मलाई ऊ माथि चाहिँ केही बन्छ जस्तो चाहिँ लाग्छ मलाई होइन, ठुलो भएपछि चाहिँ। किनभने म त्यति ट्रस्ट गर्छु क्या सोनमलाई चाहिँ, उसको माया अनि उसले चाहिँ भन्छ त्यो चाहिँ गरेरै देखाउँछ क्या। उसको माया र उसले मलाई जति माया गर्छ त्यो मायामा चाहिँ मैले कहिले पनि डाउट गर्दिनँ होइन। अनि ऊ जे भन्छ त्यो चाहिँ गरेरै देखाउँछ क्या। एनिवे ऊ चाहिँ ट्राई गर्छ क्या, जे भयो नि ऊ चाहिँ ट्राई गर्छ क्या, त्यही मलाई राम्रो लाग्छ उसको चाहिँ। ओ my goodness, एउटै गाडी आएको छैन त। भोक भोक पनि लागिसक्यो, म चाहिँ खानै खाएको छैन कि फेरि माथि आएको भाइहरूलाई पुऱ्याउन भनेर होइन वेट गरिरहेको छु। अब हेरौँ कतिखेर आउँछ गाडी पनि। म चाहिँ यहाँ पर्ख्यो पर्ख्यो गरेँ होइन, तर एउटै गाडी आएन। सो म हिँडेरै जाँदै गर्छु होइन, यो बाटो बाटो हुँदै हिँडेर जाँदै गर्छु। चिल हेर्नु न, यो बाटो हुँदै हुँदै हिँड्दै जाँदै गर्छु। बाटोमा पाएँ भने चाहिँ म लिफ्ट माग्नु पऱ्यो क्या। यहाँदेखि चाहिँ यस्तो ओह्रालो झर्नुपर्छ, तर म ओह्रालो झर्न खुट्टा दुखिसकेँ, त्यही भएर म चाहिँ हिँड्दै हिँड्दै जान्छु, रोडै रोड हुँदै जान्छु, यो रोडै रोड रोडै रोड हुँदै जान्छु। हेर लिफ्ट पाएँ भने त राम्रो हो होइन, हिँड्नु पर्दैन, पाएन भने पो गाह्रो हो त। अब खै एउटै आएको देख्दिनँ त, गाडी एउटै आएको देख्दिनँ, के गर्नु, यो बाटो हुँदै एउटै आएको छैन। हे प्रभु, एउटा गाडी पठाइदिनु होला। कहाँसम्म जान्छ होला यो बाटो फेरि? यहीँ एकछिन वेट गर्नु पर्यो, यहाँ अब एकछिन बस्नु पर्यो म। यहाँनिर चाहिँ एउटा घर रहेछ, यहाँ सेतो रोज रहेछ क्या, रोज। हे प्रभु, अब आउँछ कि आउँदैन, म त मर्छु होला हिँडेर यहाँबाट। अझ कति तल छ अनि कसरी पुग्नु होला म, गाह्रो छ जिन्दगी। यो चिसो हावाले चाहिँ यो थकानै मेट्यो कि अब यहाँ बस्दाखेरि चाहिँ। यत्तिकै बसेको हो।
अनि कहाँ बस्नुहुन्छ त नि यहाँ?
हजुर,
यहाँ कहाँ बस्नुहुन्छ त नि?
यहाँ म यो ऊ पर चोकतिर,
ए फिल्म हलतिर?
होइन, बेसी सहर, बेसी सहर त्यो के पो हुन्छ, मनाङ चौतारा,
ए
मनाङ्गे चौतारामा बस्छु।
अटो कुर्नु होला है?
हजुर, अटो कुरेको अहिले चाहिँ यहाँ चाहिँ खोइ एउटै आउँदैन है क्या माथिबाट त
आउँछ आउँछ, आइरहन्छ, आउने जाने गरिरहन्छ यहाँ।
आउँछ। ए
ऊ त्यहाँ गयो त अमृतको घर छ, त्यहाँदेखि लैदिन्छु नि।
कहाँ,
अमृतको अटो छ कि यो मुनि।
उ यहाँ तलतिर?
अँ म भन्नु नि, आउने जाऊँ।
ए हुन्छ, म यहाँ बस्दै गर्छु नि।
ल नानी गएँ म।
अँ हुन्छ, बाई बाई। उयो मान्छे पो लिफ्टमा जान्छ कि क्या उयो दाइ।
मलाई भनेको भनिहालेको थियो, म आएकै कामले अहिलेको चाहिँ सुन्नु सुन्नु त्यो हाम्रो घरले कति आएको कि भनेको के भयो अनि म त दुई बेर दुई तिन बेर उहाँ ढोकाउँथेँ।
के गरौँ, माग्नु कि नमाग्नु लिफ्ट?
Best way to ask lift के अब। मजाले बोल्नुभयो त्यो अङ्कल, अनि त्यसपछि लिफ्ट मागेर जानुभयो। ममा चाहिँ यहाँ बसिरहेको छु अब। भेरी फनी के अब, तर राम्रो हो, बोल्नु स्टार्टिङमा चाहिँ बोल्नुपर्छ राम्रो, अलिकति बोल्नुपर्छ, बोलेपछि अनि मलाई यहाँसम्म छोडिदिनु न भन्नुपर्ने रहेछ क्या। राम्रो आइडिया दिनुभयो त्यो दाइले। हे प्रभु, कतिखेर आउँछ होला क्या अब। Thank you दाई।
कहाँ हो तिम्रो घर?
हजुर, मेरो घर पूर्व हो।
घर कहाँ हो? यहाँ कहाँ बस्छ?
यहाँ म चोकतिर बेसी छ, भिडियो बनाउँदा केही फरक पर्दैन नि। बल्ल बल्ल लिफ्ट पाएँ मैले, अघिदेखि बसिरहेको। यहाँ माथि स्कुलबाट आएको। हजुर, कति टाढा हो? हजुरको घर चाहिँ कहाँ हो? ए त्यही स्कुलनिर? ए त्यहाँबाट बाइक आउँछ? ए बाटो रहेछ नि त है। कति टाइम लाग्यो जाने? ए यसलाई पनि जाने पऱ्यो। ए म पनि त्यतै जाँदैछु नि। म पनि तपाईँ जहाँसम्म जानुहुन्छ त्यहीँसम्म छोडिदिनु न। ए यहाँ ट्राफिकसम्म आउँदो रहेछ है। बाटो चाहिँ एकदम राम्रो रहेछ यहाँको। हाम्रो चाहिँ झापा हो। झापा आउनुभयो भने हाम्रोतिर आउनु होला है दाइ। हजुर, लमजुङमा यसो भिजिट गर्न आएको। लमजुङ पनि एकदम राम्रो ठाउँ रहेछ नि। यो बाटोबाट पनि पुग्छ? यो बाटोबाट चाहिँ कुन ठाउँ पुग्छ दाइ?
यो
हजुर, ए बजारै दुईटा बाटो रहेछ है। बजारै आइपुग्यौँ हामी चाहिँ अहिले। मागेर बजार आइपुगेँ म चाहिँ आज। Challenge complete. Skate park रहेछ त्यहाँ चाहिँ। Thank you. Room आइसकेँ। स्टे गर्मी छ, सो म चिसो खानु पर्यो, चिसो खानु पर्यो। चिसो के खानु के खानु के खानु? फेन्टा खानु पर्यो, फेन्टा, स्प्राइट, फेन्टा खानु पर्यो। मेरो फेभरेट चाहिँ फेन्टा हो, सो फेन्टा खानु पर्यो। एकदम गर्मी छ। मैले चाहिँ गाइस च्यालेन्ज कम्प्लिट गरेँ होइन। एकदम लाज लागिरहेको थियो लिफ्टमा, तर पनि बट स्टिल मैले गरेँ। So yes, I can do it. अब चाहिँ केही गर्न सक्छु कि जस्तो लागिरहेको छ होइन। अब चाहिँ लाज मान्नु हुँदैन रहेछ क्या जे कुरामा पनि। So thank you so much guys, bye bye, take care.